प्रधानमन्त्री केपी शर्मा ओली र काठमाडौँ महानगरका मेयर बालेन शाहबीच फेरि कडा भिडन्त हुन थालेको छ। जथाभावी फोहोर मैला गरी वातावरण प्रदूषण गराएको भन्दै बालेनले 1 लाख जरिवाना गर्न पत्र नै काटेपछि यसले एमालेका नेताहरूको भोग निद्रा नै हराम भएको छ। नेकपा एमालेका अध्यक्ष केपी ओलीसँग बेला बेला भिडन्तमै उत्रिने बालेन यसपालि पनि पछि हट्ने मुडमा छैनन्। एमालेलाई जसरी भए पनि 1 लाख तिराएरै छाड्ने अडानमा बालेन देखिन्छन्। एमालेका नेताहरू जरिवाना नतिर्ने मुडमा छन् भने बालेन जरिवाना तिराएरै छाड्ने अडानमा छन्। आइतबार जरिवाना सहितको पत्र खल्तीमा हालेर महानगरको टोली एमाले केन्द्रीय कार्यालय च्यासल पुगेको थियो। तर दरबार मार्गमा भएको एमाले जागरण सभाको आयोजक एमाले केन्द्रीय कार्यालय नभएको भन्दै एमाले पत्र बुझ्न अस्वीकार गरेपछि बालेनको टोली त्यसै रित्तो हात घर फर्किएको थियो। आज पनि बालेनको टिमले नेकपा एमालेलाई हुलाक र इमेल मार्फत जरिवाना पत्र पठाएको छ। आइतबार भौतिक रूपमा पत्र नबुझेपछि महानगरले सोमबार इमेल र हुलाक मार्फत पत्र पठाएको काठमाडौँ महानगर सोलले जनाएको छ। 1 लाख कार्यकर्ता सडकमा उतार्ने गफ दिएको एमालेलाई बालेनले पनि 1 लाख जरिवाना तोकेको विषय अहिले चर्चामा छ। हुन त अहिले नेकपा एमाले सत्तामै रहेर पनि सडक आन्दोलन किन गरेको, सबै शक्ति हातैमा हुँदा सरकारकै तहबाट जागरण ल्याउनु पर्नेमा सडक नै किन रोज्नु पर्यो भन्ने प्रश्न उठिरहेका छन्। यस्तै प्रश्नहरूको घेरामा रहेको एमालेलाई काठमाडौँ महानगरले भने जागरण सभापछि सडक फोहोर गरेको भन्दै 1 लाख जरिवानापछि यो विषयले सामाजिक सञ्चार समेत तातेको छ। शुक्रबार महानगरले एमाले पार्टी कार्यालयको नाममा एक पत्र लेख्दै जथाभावी फोहोर मैला गरी वातावरण प्रदूषण गराएको भन्दै 1 लाख रुपैयाँ जरिवाना तोकेर पत्र पठाएको थियो। पत्रमा फोहोर मैला व्यवस्थापन ऐन 2068 र काठमाडौँ महानगरपालिकाको आर्थिक ऐन 2081 बमोजिम उक्त जरिवाना तोकिएको उल्लेख समेत गरिएको छ। बालेनले जरिवाना सहितको पत्र पठाएपछि एमाले नेताहरू भने प्रतिजवाबमा उत्रिएका छन्। एमाले महासचिव शङ्कर पोखरेलले सामाजिक सञ्जाल फेसबुकमा एक स्ट्याटस लेख्दै काठमाडौँ महानगरका मेयर बालेन शाह एमालेका विरुद्ध परिचालित भइसकेको टिप्पणी गरेका छन्। महासचिव पोखरेलले स्वयंसेवकहरूबाट फोहोर सङ्कलन गरेर उठाउन तयार गरिरहेको अवस्थामै जरिवाना पर्चा सार्वजनिक गरिएको आरोप लगाएका छन्। उनले मेयर बालेनको ध्यान सरसफाइमा भन्दा पनि जरिवानाको स्टन्टबाजीमा रहेको पनि आरोप लगाएका छन्। बरु फोहोर सङ्कलन गरेर व्यवस्थापनका लागि महानगरको सवारी बोलाउँदा त्यसको प्रबन्ध मिलाइदिनुको साटो बालेन जरिवाना पत्र लेख्न उद्धत भएको महासचिव पोखरेलको टिप्पणी छ। त्यस्तै एमाले नेता महेश बस्नेतले पनि मेयर बालेनमाथि आक्रोश पोखेका छन्। नेता बस्नेतले काठमाडौँमा हुने सयौं जुलुस सभा भन्दा एमालेको सभा अभूतपूर्व भएका कारण बालेनले एमालेसँग 1 लाख भिख मागेको टिप्पणी गरेका छन्। नेकपा एमाले र काठमाडौँ महानगरका मेयर बालेन शाहबीच विभिन्न मुद्दामा लामो समयदेखि नै दोहोरी चल्दै आए पनि पछिल्लो समय यसले निरन्तरता पाउन सकेको थिएन। यद्यपि यो जनसभापछि भने एमाले र बालेनबीच पुनः भनाभनको स्थिति सिर्जना भएको छ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
दर्शकवृन्द, बालेन शाह मेयरमा निर्वाचित हुने बित्तिकै नेकपा एमालेका अध्यक्ष तथा अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले बालेनलाई तबला उपहार दिएका थिए, त्यो पनि भेटेरै। अहिले बालेन शाह त्यो तबला बजाउनुको सट्टा उल्टै ओली र एमालेलाई बजाउन लागि परेका छन्। सत्तारूढ दल नेकपा एमाले शुक्रबार काठमाडौँको दरबार मार्गमा वृहत जनसभाको आयोजना गर्यो। कंग्रेससँगको गठबन्धनबाट सत्ताकै नेतृत्व गरिरहेको दल एमाले प्रतिपक्षीलाई साइजमा ल्याउने उद्देश्यले जनसभाको आयोजना गरेको थियो। प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले सभालाई सम्बोधन गर्दै आफूलाई रक्षा मात्रै गरेनन्, प्रतिपक्षमाथि आक्रोश समेत प्रकट गरेका थिए। प्रधानमन्त्री ओली विरुद्ध भ्रष्ट र बिचौलियाको संरक्षण गरेकोदेखि कम्बोडियामा समेत 32 अर्ब लगानी गरेको गम्भीर आरोप लागिरहेको छ। ओली विरुद्धका यस्ता आरोपहरू विगतमा मन्द रूपमा लाग्ने गरे पनि अहिले सडक र संसदमै चर्को गरी प्रश्न उठिरहेको छ। प्रतिपक्षी दलहरूले ओलीको कार्यशैली र सरकारमाथि नै प्रश्न उठाइरहेका बेला सडक प्रदर्शनको जवाब दिन पनि सत्ता नेतृत्वमै रहेको दल एमाले जनसभाको आयोजना गर्यो। यस अवसरमा ओलीले प्रतिपक्षलाई काउन्टर र आफूलाई बचाउ गरेका थिए।
आफ्नो बचाउ गरेका थिए उनले। त्यसैगरी सत्ता गठबन्धन लामो समय टिक्ने समेत ठोकुवा गरेका थिए। तर उता नेकपा एमाले जनसभामा झुमिराख्दा काठमाडौँमा सर्वसाधारणले भने शास्ति खेप्नु परेको थियो। सरकार सधैँ जनमुखी र जनसेवामा समर्पित हुनुपर्छ, तर काठमाडौँको मुख्य चहलपहल रहने दरबार मार्गको सडक नै कब्जा गरेर गरिएको एमालेको जनसभाबाट सर्वसाधारण भने शास्ति बेहोर्न बाध्य बने, जसले नेतृत्व सर्वसाधारणप्रति उदासीन र सत्ता केन्द्रित मात्रै रहेको प्रश्न पार्छ। उसै त पछिल्लो समय सरकार र दलहरूप्रति नागरिकहरूको वितृष्णा बढ्दो अवस्थामा छ। यस्तोमा दलहरूले गरेका यस प्रकारको गतिविधिले सर्वसाधारणलाई अझ आजित बनाइरहेको छ। एमालेको जनसभाले सर्वसाधारणलाई परेको प्रभावपछि दलहरू अझै किन नसुध्रिएको हो भन्ने प्रश्न समेत खडा भएको छ। अझ सत्तामै रहेका दलहरू यस्तो विषयमा गम्भीर हुनुपर्ने हो, तर यो विषयमा एमाले निश्चय नै चुकेको देखिन्छ, जसले मञ्चमा उभिएर चर्का चर्का भाषण गरिरहेका सत्तापक्षका नेताहरूलाई समेत गिज्याइरहेको छ। त्यही दिन शुक्रबार एमालेको जागरण सभालाई बालेन शाहले बेलुका नै झापड दिए। बालेनले नेकपा एमाले सत्तामै रहेर पनि सडक आन्दोलन किन गरेको यो प्रश्न त अहिले जनस्तरबाट नै उठिरहेकै छ र यस्तो प्रश्न तेर्सिरहेकै बेला काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सिङ्गो एमालेलाई नै दरिलो झापड हानिदिए। उनले 1 लाख रुपियाँ जरिवाना नै तिराए, अर्थात् पत्र काटे। त्यो तिर्न अहिले एमाले अस्वीकार गरिरहेको छ। एमालेको केन्द्रीय कार्यालय पुगेका बालेन शाहका टोलीमाथि हिजो जुन किसिमले एउटा पत्र आफूहरूले नबुझ्ने भनेर एमालेका नेता कार्यकर्ताहरूले भनेपछि बालेन शाहको टोली रित्तो हात घर फर्किएको थियो। उसो त बालेन शाहको यो युद्ध निकै लामो समय पहिलादेखिको हो। सुकुम्बासी बस्ती त्यसै गरी धरहराको विषयमा पनि यी दुईजना बीच निकै सामाजिक सञ्जालबाटै दोहोरी चल्थ्यो। कुनै बेला कङ्ग्रेस र एमालेको गठबन्धन बन्ने चर्चा चलेका बेला बालेन शाहले सामाजिक सञ्जालबाटै प्रधानमन्त्री केपी शर्मा ओली र कङ्ग्रेस सभापति शेरबहादुर देउवाको फोटो हालेर काले काले मिलेर खाउँ भाले यो समय गिरिबन्धु चियाको हो जस्ता स्ट्याटसहरू हालेका थिए। किनकि प्रधानमन्त्री केपी शर्मा ओली गिरिबन्धुको जग्गा प्रकरणमा पनि मुछिएको चर्चा छ। बालेन शाह गिरिबन्धु धरहरा सुकुम्बासी बस्तीको विषयलाई लिएर प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध बेला बेला आगो ओकल्ने गरेका छन्। बालेन शाहले प्रधानमन्त्री केपी शर्मा ओलीमाथि आगो ओकलिरहेका बेला प्रधानमन्त्री ओली खासै त्यति बोल्दैनन्, बोल्नै परे व्यङ्ग्य गर्छन् र त्यति नामै तोकेर केही पनि भन्दैनन्, कुनै सङ्केत गरेर मात्रै बालेन शाहप्रति केही लक्षित टिका टिप्पणी गर्ने गर्छन्। तर एमालेका नेताहरू महेश बस्नेत, शङ्कर पोखरेलहरू भने बालेनको नामै तोकेर चाहिँ अराजकको संज्ञा दिने गरेका छन्। उनीहरू उसो त अहिले पछिल्लो समय नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीकै कारण दुर्गा प्रसाई रविहरू पक्राउ परेको चर्चा पनि छ। प्रधानमन्त्री केपी शर्मा ओली आफू विरुद्ध बोल्नेहरूलाई ठेगान लाउन चाहन्छन्। उनले केही समय अगाडि आफू विरुद्ध नाराबाजी गर्नेदेखि सामाजिक सञ्जालमा आक्रोश पोख्नेहरूमाथि समेत कारवाहीको डन्डा चलाएका थिए। त्यसपछि दुर्गा प्रसाई पनि पक्राउ परे, त्यो पनि प्रधानमन्त्री केपी शर्मा ओलीमाथि गम्भीर आरोप लगाएर कम्बोडियाको एउटा कम्पनीमा 32 अर्ब लगानी रहेको भनेर दुर्गा प्रसाईले एउटा सार्वजनिक कार्यक्रमबाटै भने आफैले पत्रकार सम्मेलन गरेर र त्यो अभिव्यक्ति दिएपछि दुर्गा प्रसाई 24 घण्टा नबित्दै प्रहरीको हिरासतको तातो हावा खान पुगे।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Vasundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
सस्तो, छिटो र भरपर्दो फाइबर नेट र आइपिटिभी भनेकै।
राइट सञ्चार, देशको मुहार।